द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। कोरोना भाइरस तुलनात्मक रूपमा कमजोर भाइरस भएको र यसले रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई धेरै आक्रमण गर्ने विश्वास गरिएको थियो। अहिलेसम्म देखिएका घटनामा यसबाट ज्यान गुमाउनेहरू धेरैजसो पाको उमेरका वा पहिलेदेखि कुनै न कुनै रोगबाट ग्रस्त मानिसहरू थिए। तर बेलायतमा यो भाइरस निकै शक्तिशाली बन्दै गएको पाइएको छ। त्यहाँ यो भाइरसले 21 वर्षकी जवान युवतीको ज्यान लिएको छ, जो पहिले कुनै पनि रोगबाट पीडित थिएनन्। रिपोर्टका अनुसार उनी कोरोना भाइरसबाट ज्यान गुमाउने सबैभन्दा कम उमेरकी बेलायती नागरिक भएको मानिएको छ, जसलाई पहिले कुनै रोग थिएन। बेलायतको बर्मिङ्घम सायरको क्लोए मिडल्टनकी आमाले सामाजिक सञ्जालमा लेखेको पोस्ट अहिले भाइरल भएको छ। पुरै देशले क्लोएलाई श्रद्धाञ्जली दिएको छ। बेलायतमा ट्विटर र फेसबुकमा आरआइपी क्लोर ट्रेन्ड गरिरहेको छ। क्लोएका परिवारका अनुसार उनलाई पहिले कुनै रोग थिएन। उनका परिवारले विश्वभरका मानिसहरूसँग भाइरसलाई हल्का रूपमा नलिन अपिल गरेका छन्। उनीहरूले सबैसँग घरमै रहन र अरूलाई घरमै रहन जागरुक बनाउन अपिल गरेका छन्। विश्वभर कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिरहेको छ। यद्यपि यो भाइरसको प्रकोप सुरु भएको चीनको वुहानमा भने यसको संक्रमण दरमा निकै कमी आएको छ। इटली, स्पेन लगायतका युरोपेली देश अहिले सबैभन्दा धेरै यो सङ्कटको सामना गरिरहेका छन्, जहाँ मृत्युको सङ्ख्या दैनिक सयौंका दरले बढिरहेको छ। इङ्ल्यान्ड र अमेरिका पनि यसको प्रकोपमा चपेटामा परेका छन्। यो जानकारी अहिलेको लागि यति नै। कमेन्ट, लाइक र सेयर गर्न नबिर्सनुहोला। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।